यति बेला देश निर्वाचनतर्फ उभिएको छ। सबै राजनीतिक दलहरू चुनाव प्रचार प्रसारको कार्यमा व्यस्त छन्। पछिल्लो समयमा हेर्दा आम नेपाली जनताहरू पनि पुराना शक्तिभन्दा नयाँ शक्तिप्रति बढी आकर्षित भएका छन्। आम नेपाली जनताहरूले पनि नयाँ शक्तिलाई अगाडि बढाउन चाहन्छन्। यति बेला नेताहरूको पनि व्यस्तता बढिरहेको छ। घर दैलो कार्यक्रममा जुटिरहेका छन् भने पछिल्लो समयमा हेर्ने भने नेताहरूको पनि एक आपसमा खुट्टा तानातान सुरु भइसकेको छ। पुराना दलहरूले नयाँ दलहरूलाई खुट्टा तान्ने गर्छन् भने नयाँ दलहरूले पुराना दलहरूलाई खुट्टा तान्ने गर्दछन्। तर आगामी निर्वाचनपछि नेपालमा एकजना व्यक्ति प्रधानमन्त्री बन्छ, जो बने पनि आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने, सबैले समान रूपमा सेवा सुविधा पाउने व्यक्ति प्रधानमन्त्री बन्नु पर्यो। यस्तो सरकार बन्नु पर्यो नेपालमा, नामको होइन काम गर्ने सरकार बन्नु पर्यो। आम नेपाली जनतालाई समान रूपमा हेर्ने सरकार बन्नु पर्यो। सबै क्षेत्रमा समान रूपमा विकास गर्न सक्ने व्यक्ति सरकारमा जानु पर्यो। तब मात्र नेपालमा परिवर्तन सम्भव छ। झोले झ्याम्टे प्रवृत्तिको अन्त्य गर्न पर्यो। भ्रष्ट नेताहरूलाई यो सत्ताबाटै विदा गर्नुपर्ने हुन्छ। पछिल्लो समयमा हेर्दा नयाँ दल र पुराना दलहरूको भिडन्त नराम्रोसँग हुँदैछ। झापा 5बाट केपी शर्मा ओलीलाई टक्कर दिन बालेन शाह गएका छन् भने पछिल्लो समयमा रामेछापमा पनि रासोपाबाट डाक्टर कृष्णहरि बुढाथोकी गएका छन्। नेकपा एमालेबाट माधव ढुङ्गेल छन् भने नेपाली कङ्ग्रेसबाट रामचन्द्र खड्का, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट श्याम कुमार श्रेष्ठ। पक्कै पनि आम नेपाली जनताहरूले, रामेछापवासीहरूले सबैजनाको बारेमा राम्रोसँग बुझिसकेका छन्। सबै व्यक्तिको बारेमा सबैले राम्रैसँग ज्ञान छ। यतिका वर्षसम्म हामीले यिनै व्यक्तिहरूलाई चुनाव जिताएर अगाडि बढाएका हौँ। प्रत्येक चुनावमा भोट माग्न आउँदाखेरि एक घर एक धारो, प्रत्येक बाटो कालो पत्रे हुन्छ, घर घरमा बाटो जान्छ, हस्पिटल बन्छ, स्वास्थ्य चौकी बन्छ। आम नेपाली जनताहरूले सेवा सुविधाहरू समान रूपमा पाउँछन् भनेर भन्ने गर्दछन्। प्रत्येक चुनावमा किन यही घोषणापत्र लिएर आउँछन् त? एकचोटि बोलेको कुरा किन पुरा गर्न सक्दैनन्? एक घर एक धारो भन्दै फेरि पनि किन यही कुरा दोहोरिन्छ? वर्षौँ वर्ष अगाडि पनि एक घर एक धारो भन्दै भोट माग्ने, दसौँ वर्षपछि पनि एक घर एक धारो भन्दै भोट माग्ने यी नेताहरूले कति वर्षपछि चाहिँ एक घर एक धारो देलान् त? यति बेला रामेछापको ग्रामीण भेगमा गएर हेर्ने भने आम नेपाली जनताहरूले चरम पानीको समस्या भोग्नु परेको छ। तर नेताहरू भन्छन् एक घर एक धारो कसरी दिन्छन् त? पछिल्लो समयमा रामेछापमा पनि नयाँ र पुराना दलहरूको द्वन्द्व चलिरहेको छ। आगामी निर्वाचन नजिकैसँगै कस्तो व्यक्तिलाई चाहिँ अगाडि बढाउँदा ठिक होला? यति बेला नयाँ शक्तिहरूलाई पनि धेरैजना रामेछापेलीवासीहरूको साथ र समर्थन छ र पुराना शक्तिहरूको काम पनि हामीले हेरिसकेका छौँ। यदि नेपालमा परिवर्तन चाहने हो भने रामेछापमा परिवर्तन ल्याउनु छ, रामेछापवासी जनताहरूको लागि काम गर्नु छ भने पुराना शक्तिहरूको हामीले हेरिसकेका छौँ। आम नेपाली जनताहरूले सोचेर विचार गरेर हाम्रोलाई होइन राम्रो व्यक्तिलाई अगाडि बढाउनु होला। आफ्नो बहुमूल्य भोटको दुरुपयोग कहिले पनि नगर्नुहोला। कसैको लैलैमा लागेर, झुट्टा आश्वासनमा लागेर, भ्रममा परेर आफ्नो बहुमूल्य भोटको दुरुपयोग कसैले पनि नगरिदिनु होला। तपाईँहरूको एउटा सानो सहयोगले गर्दा, तपाईँहरूको एउटा सानो एउटा मतले गर्दा ठुलो परिवर्तन हुन सम्भव छ। त्यही भएर आगामी निर्वाचनमा आफ्नो बहुमूल्य मत सही ठाउँमा प्रयोग गर्नुहोला। तपाईँको एउटा मतले गर्दा नेपालमा ठुलो परिवर्तन गर्न सहयोग गर्दछ। कसैको पनि झुट्टा आश्वासनमा, झुट्टा कुरामा नलाग्नुहोला। आगामी निर्वाचनपछि रामेछापबाट को अगाडि आउनु पर्ला? रासोपाबाट डाक्टर कृष्णहरि बुढाथोकी, नेकपा एमालेबाट माधव ढुङ्गेल, नेपाली कङ्ग्रेसबाट रामचन्द्र खड्का, नेपाली कम्युनिस्ट पार्टीबाट श्याम कुमार श्रेष्ठ। यी व्यक्तिहरूमध्ये कुन व्यक्ति अगाडि आयो भने रामेछापवासी जनताहरूले राम्रोसँग सेवा सुविधा पाउँछन्, रामेछापमा विकास होला। रामेछापको ग्रामीण भेगमा हेर्ने हो भने आम नेपाली जनताहरूले भोग्नु परेको समस्याहरू अझसम्म कुनै पनि नेताहरूले सुनेका छैनन् र सुन्ने, बुझ्ने र जान्ने कोसिस समेत गरिरहेका छैनन्। त्यही भएर आम नेपाली जनताहरूको हक र हितको लागि काम गर्ने, ग्रामीण भेगका ग्रामीण बस्ती समेत ग्रामीण बस्तीको बारेमा पनि बुझ्ने, सबैलाई समान रूपमा सेवा र सुविधा दिन सक्ने व्यक्ति अगाडि आउनुपर्छ, तब मात्र रामेछापमा परिवर्तन सम्भव छ।